थियो। रति आफ्नो पतिलाई प्राप्त गर्न सम्राट स्वर्गमा भान्से भएर बसेकी थिइन्। अहिले रति र प्रद्युम्नको भेट भयो। बढ्दै गएपछि र सम्रासुर मायावी थियो। रतिले त्यो मायालाई जित्नका लागि आफ्ना स्वामीलाई उपदेश दिएर सम्रासुरलाई वध गरेर पुनः द्वारकामा आउनुभयो रति र प्रद्युम्न। रुक्मिणी नारदजी अगाडि हुनुहुन्थ्यो। रुक्मिणीले भन्नुभयो, के गर्नु, मेरो पनि छोरो आजसम्म बाँचेको भए यस्तै हुन्थ्यो होला, यस्तै हुन्थ्यो होला, बुहारी यसै गरी आउँथिन् होला। नारदजीले भन्नुभयो, मेरो पनि छोरो बाँचेको भए नभन्नु, हजुरकै छोरो हो प्रद्युम्न उहाँ। चिनाइदिनु भयो नारदजीले। आनन्दका साथमा बस्नुभएको थियो। एक दिनको कुरा हो, भगवान नित्य कर्म गरेर बस्नुभएको, नित्य कर्ममा आनन्दित भएर बस्नुभएको थियो। सूर्यनारायणको परम भक्त एकजना सत्राजित नाम गरेका व्यक्ति थिए। सूर्यका अत्यन्तै भक्त थिए। सूर्यनारायणले को उपासना आराधना गरेर सूर्यनारायण प्रसन्न भएर एउटा मणि दिनुभएको थियो। त्यो मणिले एक दिनमा 8 भार सुन दिन्थ्यो। सत्राजित त्यो मणि लगाएर एकपल्ट द्वारकातिर प्रस्थान गरे। द्वारकामा भगवान् श्रीकृष्णले देख्नुभयो। सत्राजितलाई भन्नुभयो, सत्राजित, तिमीले मणि लगाएछौ, तर यो मणि त राजा महाराजले लाउने खालको मणि छ। राजा महाराजले लाउनु पर्ने हो, ठुलाबडाले लाउनु पर्ने हो, तिमी लगाएर हिँड्दैछौ। सत्राजितलाई भगवान् श्रीकृष्णको वचन मन परेन, फनक्क फन्केर घरतिर आयो। उसले सोच्यो, राजा महाराजले मणि लाउने हो भनेपछि कृष्णले मणि मागेका हुन्, ठुलो बडो मै हुँ, मैले लाउनु पर्ने भन्न खोजेका होला। हैरान गरेर ल्याएको मणि किन दिन्थेँ म पनि, फर्केर आएँ। भोलिपल्ट सत्राजितको भाइ प्रसेन घोडामा चढेर शिकार खेल्न जङ्गलतिर गएको, भरे अलिक परतिर गएको सिंहले घोडालाई पनि प्रसेनलाई पनि मारेछ र मणि लिएर गएछ। अलिक परतिर गएको एउटा जाम्बवान आएछ, भालु। जाम्बवानले सिंहलाई पनि मार्यो, मणि लिएर गयो। गुफाभित्र लगेर आफ्ना केटाकेटीलाई खेलाउन दियो जाम्बवानले। यतातिर सत्राजितले विचार गरे, मेरो भाइ वनमा गएको घुम्नका लागि अहिले आउँछ छैन, भरे आउँछ छैन, भोलि आउँछ छैन, पर्सि आउँछ छैन, महिनौ बिते भाइ आएन भनेपछि सत्राजितले के शङ्का गर्यो, जुन दिन म मणि लगाएर गएँ कृष्णले मलाई मणि राजा महाराजले ठुलाबडाले लाउने भएर कुरा पनि कृष्णले गर्नु, त्यसैका भोलिपल्ट भाइले मणि लगाएर जाँदा भाइ नआउनु, मणि हराउनु भन्नुको मतलब उसले विचार गरे, कृष्णले मणि कताबाट फेला पारौँ भएर दाउ छोपेछन्, मेरा भाइलाई पनि मारेछन्, मणि पनि लगेछन्। उसको मनमा त्यस्तो विचार आयो सत्राजितको, कृष्णले मणि लगेका हुन्, मणि त लगे लगे भाइलाई ज्यान मार्न पो रहेछन्, भाइलाई पनि मारेछन्। श्रीमतीलाई भने, हेर है, एउटा कुरा तिमीलाई गर्छु, कुरा चाहिँ कसैलाई नगर है। के कुरा भन्नु न। कृष्णले मणिका नियममा मेरा भाइलाई मारेछन् र मणि लिएर गएछन्, कुरा चाहिँ नगर है, ज्यान मार हत्यारा पो रहेछन् कृष्ण त, कुरा चाहिँ नगर है, कसैलाई पनि सकिगयो, के गर्नु, फर्केर आउँदैन भाइ, हुन्छ भनिन्। तर सत्राजितकी पत्नी यसो काममा जान्छन्, साथीहरूसँग भेट हुन्छ अनि गफ गर्छिन्। गफ गर्न खोज्यो, त्यही नभन्नु है भनेको कुरा बाहिर निस्किन खोजिहाल्छ। फेरि बरु कसैले केही नभनिकन कुरा गर्यो भने केही वास्ता हुँदैन कि, कसैले चाहिँ यो कुरा चाहिँ गोप्य राखै, नभनै नभनै कसैले सुन्लान् नि भएर भन्यो भने त्यो कुरा ज्यादा फैलिन्छ, भित्रभित्रै गुजु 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 कहाँ कहाँ पुग्छ पुग्छ, टुङ्गै हुँदैन। कुनै कुरा प्रचार गर्न छ भने प्रचार गर्दै भएर नदिनु होला, गोप्य राखै भनेर दिनु होला, प्रचार आफै हुन्छ। एउटै मिल्ने साथीलाई गएर भने, साथी एउटा कुरा तँलाई भन्छु, कसैलाई नभन है, के कुरा हो भन्नु, त भन्दैछ होला कसैलाई भन्दिनँ, भन्दिनँ भन्न, के कुरा रहेछ नभन है त। कृष्णले मेरा देवरलाई मारेर मणि पो लिएर गएछन्, ती कुरा चाहिँ नगरे कसैलाई पनि। ए हो त्यसो पो गरेछन्, गर्दिनँ गर्दिनँ भने, गर्दिनँ त भने ऊ अर्की साथी आफ्नै अर्की मिल्ने साथीसँग गएर यसो बात मार्न खोज्छ, त्यही कुरा निक्लिन खोज्छ, खान खोज्छ घाँटीमा त्यही कुरा आएर अड्के जस्तो गर्छ। अरे मिल्ने साथीले साथी एउटा कुरा तँलाई भन्छु कसैलाई नभन है, के कुरा भन्दिस् नि फेरि। सत्राजितको भाइलाई त कृष्णले पो मारेर मणि लगेछन् त, कुरा नगरे कसैलाई। अर्कीले अर्कीलाई अर्कीले अर्कीलाई गर्दै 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 एक कान दुई कान मैदान, यही यो शब्द पुगेछ भगवान् कृष्णका कानमा।
द्वारकामा पुग्यो, भगवानलाई मणि चोरको कलङ्क लाग्यो, नगरेको कामको कलङ्क भगवानलाई लाग्यो। नभन्नु है भनेको कुरा यसरी फैलिन्छ भने सत्राजितले थाहा पाएनन्। तर विशेष गरेर नारीहरूको मनमा कुरा अडिँदैनन् भन्ने शास्त्रमा प्रमाण पनि छ। किन नअडिएको अरे? पुरुषहरूको घाँटीमा अलिकति चुचो हुन्छ, कुरा अडिने ठाउँ हुन्छ, नारीहरूको सिधा हुन्छ, चुचो हुँदैन, किलकिले हुँदैन, अनि भुत्त निस्किहाल्छ, भित्र बस्नै सक्दैन। किन नभएको त किलकिले बनाइदिएको भए हुन्थ्यो नि त, नारीको चाहिँ किन बनाइदिनु भएन? यो नारी जातिको किलकिले नहोस्, कुरा नअडियोस् भनेर श्राप दिएको छ शास्त्रमा। श्राप पाएको छ नारीहरूले, कुरा नअडी भित्र नअडिने। कसले दियो श्राप महाराज? एकपल्टको कुरा हो, महाभारतको युद्ध भयो, महाभारतको सबै सेना समाप्त भए। कुन्तीले आफ्ना छोरा युधिष्ठिरलाई राखेर भन्नुभयो, बाबु सबै पितृहरूका लागि तर्पण पिण्ड दिनुपर्छ, तर्पण देऊ, श्राद्ध गर। माताजी नाम मलाई सबैको याद छैन, हजुरले नाम भन्नु, म तर्पण गर्दै जान्छु। नभन्दै युधिष्ठिर तर्पण गर्दै जानुभयो, कुन्तीले नाम भन्दै जानुभयो। पहिलो नाम भन्नुभयो, पितृहरूको नाम सकिएपछि, बुवा हजुरबाहरूको नाम सकिएपछि पहिलो नाम भन्नुभयो, कर्णलाई तर्पण दे बाबु पहिले। युधिष्ठिरले भन्नुभयो, आमा त्यो कर्ण को हो माताजी, किन दिनु त कर्णलाई तर्पण? कौरवतिरको पनि 100 भाइभन्दा अलगै हो, हामी पनि 5 भाइभन्दा अलगै हो, त्यो कहाँको को हो, को हो, त्यसलाई किन दिनु तर्पण? कुन्तीले भन्नुभयो, बाबु मैले तिमीलाई आजसम्म भनेको थिइनँ, तर कर्ण मेरै छोरो थियो। बिहे गर्नुभन्दा पहिले सूर्यनारायणलाई बोलाएर मैले सूर्यनारायणको तेजद्वारा जन्मिएको छोरो नदीमा बगाएकी थिएँ, कसैले भेटेर ल्याएर पालेर बढाएको छोरो मेरो छोरो थियो। सबैलाई भनौँ भने यो त बिहे नगरी छोरो जन्माएकी हो भनेर निन्दा गर्छन्, त्यस कारणले मैले यो कुरा भनेकी थिइनँ। बाबु त्यो मेरै छोरो हो, तेरो दाजु हो, जेठो दाजु हो, तर्पण गर। युधिष्ठिरले भन्नुभयो, माताजी हजुरको छोरो कर्ण हुनुहुँदो रहेछ, हाम्रो दाजु हुनुहुँदो रहेछ। हामीले युद्ध गऱ्यौँ, त्यत्रो बाण हान्यौँ, त्यसरी घायल बनाएर हामीले कति हैरान गरेर कर्णलाई मार्यौँ। आफ्नो छोरालाई मार्न आँट्दा पनि बाबु मेरो छोरो हो नमार भनेर तपाईँले किन भन्नु भएन? तेरो दाजु हो यसो नगर भनेर किन भन्नु भएन? लुकाउने कुरा पो लुकाउनुपर्छ त, लुकाउनै नहुने कुरा भन्नुपर्ने कुरा पनि तपाईँले लुकाएर राख्नुभयो। यस्तो रहस्यको कुरा पनि तपाईँले नभनिकन लुकाएर राख्नुभयो। आफ्नो छोरो मर्दा पनि मेरो छोरो भनेर भन्नु भएन, विलाप गर्नु भएन। त्यस कारणले नभन्ने कुरा, नलुकाउने कुरा तपाईँले लुकाउनु भएका कारणले गर्दा म आजदेखि उपरान्त तपाईँ लगायत सम्पूर्ण नारी जातिलाई श्राप दिन्छु, मनमा कुरा केही अडिँदै नअडिनु भएका कुरा निस्किहाल्नु बाहिर। युधिष्ठिरले श्राप दिनुभएको छ। त्यसै कारणले भगवानका कानमा यो शब्द पुग्यो। भगवानले थाहा पाउनुभयो मलाई मणिचोरको कलङ्क लाग्यो। भगवान त्यहाँबाट मणि खोज्नका लागि आउनुभयो। खोज्दै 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 जाँदाखेरि सिंह घोडा पनि मरेको, प्रसेन पनि मरेको, सिंहका पाइला पहिल्याउँदै पहिल्याउँदै जानुभयो। सिंहले मारेछ थाहा भयो, सिंह पनि मरेको छ। त्यस अगाडि जामवानका पाइला पहिल्याउँदै जाँदा गुफाभित्र पस्नुभयो। जामवानका केटाकेटीले मणि खेलाउँदै थिए, भगवानले तान्नुभयो, केटाकेटी रोए। जामवान भगवानसँग युद्ध गर्न आए, चिनेनन् जामवानले। भगवान् श्रीकृष्ण र जामवानको युद्ध घोर घमासान युद्ध भयो। युद्ध गर्दा गर्दा जामवान पनि कुनै कमी कमजोरी थिएनन्, न भगवान हार्ने न जामवान हार्ने। अन्तिममा थङथिलो भएछ शरीर। जामवानको हात जोडे भगवानलाई, प्रभु मैले ठुलो गल्ती गरेँ, अपराध गरेँ, हजुर को हुनुभयो? सूर्य हुनुभयो, सोम हुनुभयो, गन्धर्व, यक्ष, किन्नर, हजुर को हुनुभयो मैले चिन्न सकिनँ प्रभु, साधारण व्यक्ति भए मलाई जित्न सक्दैन थियो, को हो? भगवानले भन्नुभयो मेरो परिचय तिमीलाई म कसरी दिउँ? यस समयमा वसुदेवका घरमा वसुदेवको छोरो भएर आएको छु, सबैले वासुदेव भन्छन्, कालो कालो छु कृष्ण पनि भन्छन्। यशोदा मैयाले दाम्लामा पेटमा दाम्लाले बाँध्नुभयो, दामोदर पनि भन्छन्। गाईका पछाडि पछाडि दौडिए गोविन्द पनि भन्छन्। मेरा नाम धेरै छन्, कुन नामले चिन्छौ तिमी? जामवानले भने प्रभु मैले ठुलो गल्ती गरेँ, अपराध गरेँ। हजुर पहिले राम अवतार धारण गर्दाखेरिको म जामवान हजुरको अति सेवा गरेँ, सीताको खोजीमा कति सेवा गरेँ, तर अहिले हजुरले रामले नै कृष्ण रूप धारण गर्नुभएको रहेछ। मैले हजुरको सेवा गर्नुपर्ने, तर मैले हजुरलाई कुटेँ, अपराध गरेँ, पाप कति लागु होला मलाई प्रभु, यत्रो कुर्ता कुर्ता हजुरलाई भगवान्लाई पूजा गर्नुपर्ने गल्ती गरेँ, क्षमा बक्सेस प्रभु। र यो पापको आफूले गरेको कर्मको फल नभोगी सकिँदैन। यो पापको प्रायश्चित्तका लागि म हजुरलाई दान गर्छु। दुनियाँमा सबभन्दा ठुलो दान कन्यादान हो, कन्यादानभन्दा ठुलो दान केही पनि छैन। त्यस कारणले यो पाप प्रायश्चित्तका लागि म हजुरलाई मेरी कन्या जाम्बवती नाम गरेकी छोरी हजुरलाई विवाह गरेर दिन्छु, यो मणि पनि हजुरलाई दाइजोका रूपमा दिन्छु। भगवान्ले भन्नुभयो तिमीलाई पाप प्रायश्चित्त गर्न दान गर्न मन छ भने ठिकै छ त, के भन्नु त मैले। भगवान्ले नभन्दै जाम्बवतीका साथमा विवाह गर्नुभयो। जाम्बवानले कन्यादान गरे, जाम्बवतीका साथमा विवाह गर्नुभयो र भगवान धुमधामका साथमा द्वारकामा प्रवेश गर्नुभयो। बोले द्वारकाधीश भगवानको। भगवान श्रीकृष्णको गृहस्थ आश्रम विवाहको प्रसङ्गतिर हामी प्रवेश गर्दैछौँ। ध्यान दिएर कथा सुन्नुहोला। भगवानका जम्मा 16,108 बिहे भएका छन्। पहिलो विवाह रुक्मिणीका साथमा भयो भने दोस्रो विवाह जाम्बवतीका साथमा भएको कथा हामीले सुन्यौँ। अब म भगवान श्रीकृष्णका यो फलानासँग विवाह भयो भन्दै जान्छु। गर्ने काम हजुरहरूले गर्नुहोला, नभुलिकन, नबिर्सिनुहोला, नभुलिकन ध्यान दिएर कथा सुनेर गर्दै जानुहोला। भगवानले विचार गर्नुभयो, यो मणि कलङ्क लागेको मणि हो, कलङ्क लागेको मणि म राख्दिनँ, यो मणि लगेर सत्राजितलाई दिइदिन्छु भएर मणि लगेर सत्राजितलाई दिनुभयो। सत्राजित, तिमीले मलाई मणि चोर लगायो, मैले बल्ल बल्ल गुफाबाट जाम्बवानबाट भेटेर लिएर आएँ, ककाले के के गर्छ मलाई नि दोष लगाउँछ हो कि बोल्नै भएन मैले त केही तिम्रो अगाडि, ल्याउ मणि तिम्रो राख। सत्राजित लाचार भए, प्रभु मैले त भनेको थिइनँ त, कसरी थाहा पाउनु, नभनेको भए कहाँबाट थाहा पाउँथ्यो, बर्बाद गरिथिएँ श्रीमतीलाई कुरा नगराई भनेर गरिरहेको थिएँ। प्रभु मैले भगवान्लाई चोर लगाएँ, कलङ्क लगाएँ, नगरेको कुराको मैले अपराध कति भयो होला मलाई प्रभु, पाप यत्रो कमाएँ, यसको प्रायश्चित्तका लागि हजुरलाई म एउटी कन्यादान गर्छु। पापको प्रायश्चित्तका लागि सबभन्दा ठुलो दान कन्यादान हो, कन्यादानभन्दा ठुलो दान छैन। मेरी छोरी सत्यभामा नाम गरेकी छोरी हजुरलाई दान दिन्छु, कन्यादान गर्छु, यो मणि पनि दाइजोका रूपमा हजुरलाई नै दिन्छु प्रभु, मैले ठुलो गल्ती गरेँ। भगवान्ले भन्नुभयो यो मणि कलङ्क लागेको मणि चाहिएको छैन मलाई, तिमी आफ्नो पाप मेटाउनका लागि दान गर्छु भन्छौ भने ठिकै छ, पाप मेटाउन पाइन्छ, दान गर, तर मणि कलङ्क लागेको चाहिएन मलाई। नभन्दै सत्राजितले भगवान्लाई आफ्नी छोरी सत्यभामा नाम गरेकी छोरी विवाह गरेर दिए। भगवान्ले विवाह गरेर धुमधामले द्वारकामा प्रवेश गर्नुभयो। बोले द्वारकाधीश भगवानको। कतिवटा भयो बिहे? तिनवटा भयो, गर्दै गर्नु होला है। सत्यभामासँग तेस्रो विवाह भगवान्ले गर्नुभयो। यतातिर ती सत्यभामा सत्राजितले शतधन्वा नाम गरेको व्यक्तिलाई बिहे गरेर दिन्छु, मेरी छोरी तँलाई दिन्छु भनेको रहेछ। कृष्णलाई बिहे गरेर दिएपछि उकारा लाउने हुन्छ नि, अक्रूर र कृतवर्माले आएर भनेछन् है शतधन्वा, तँलाई बिहे गरेर दिन्छु भनेकी छोरी त दियो त कृष्णलाई, खाइस् तैँले हेरिराख बसिराख चुप लागेर। अब रिस उठेको छैन तँलाई, के गर्नु रिस उठेर, केही छैन आफूसँग सामर्थ्य होइन। छोरी दिन्छु भनेर अर्कालाई दियो भने जाने त्यसलाई मारेर मणि लिएर आइदियो, त्यही मणिकर्णी उसले चाहिँ त्यसो गरेको। उकारा लाउने हुन्छ नि मान्छेलाई, उचाल्ने अर्को बिगार्ने त्यही हो, उकारा लाउनेले बिगारिदिन्छ। उचालिदिए नभन्दै हो न हो, शतधन्वा गएर सत्राजितलाई मारेर मणि लिएर आएछ। यतातिर सत्यभामाले थाहा पाउनु भयो कि मेरा पिताजीलाई शतधन्वाले वध गर्यो। भगवान् हस्तिनापुरमा हुनुहुन्थ्यो, आत्तिँदै कराउनु भयो, बोलाउनु भयो। भगवान् बलरामलाई लिएर आउनुभयो, दाजुलाई लिएर, के भयो मेरा पिताजीलाई शतधन्वाले वध गर्यो। भगवान्ले विचार गर्नुभयो यो शतधन्वाले नमारिकन छाड्दिनँ। कृष्ण र बलराम जानुभएको आएको, कृष्ण बलराम आएको थाहा पायो शतधन्वाले। अक्रूर र कृतवर्मालाई भन्नुभयो अब कृष्णलाई जित्न सकिँदैन, मलाई बचाऊ, के गर्ने जित्नु, भगवान् आउनुभयो मलाई मार्नु भएर। अक्रूर कृतवर्माले भने अब जे गर्नुपर्छ आफ्नो बाँच्ने उपाय चाहिँ आफै गर है, हामी चाहिँ सक्दैनौँ। अघि उकारा लगाए मारेर ले भने अब चाहिँ बाँच्ने उपाय आफै गर भने। आपद पर्दाखेरि सहायता कोही दिँदा रहन्छ। अक्रूरका काखमा मणि फालिदियो र 100 योजनसम्म हिँड्न सक्ने घोडामा चढेर दौडिएको शतधन्वा कुद्दा कुद्दा घोडा कुदाउँदा कुदाउँदा 100 योजन पुरा भएछ। यो हाम्रो जनकपुर नेरी आएपछि घोडा प्याट्टै मऱ्यो, उत्रेर कुद्न थाल्यो शतधन्वा। भगवान् कृष्ण बलराम रथबाट उत्रिनु भयो र गएर च्याप्प पक्रिनु भयो, निमट नमट बनाउनु भयो, मणि यसको कहाँ लुकाएर राखेर चमाएर त्यसलाई वध गर्नुभयो र मणि खोज्नुभयो। मणिस्तत्र नविद्यते, त्यहाँ मणि भेटिएन। बलरामले भन्नुभयो दाजु यत्रो बाटो आयो, हैरान मात्रै भयो, मणि पनि भेटिएन। भाइ कृष्ण मणि पनि भेटिएन, अब मेरो त ससुराली गाउँ नजिकै आयो, ससुराली घर जान्छु, दुई चार दिन मेजबानी खाएर आउँछु, त फर्केर जाँदै गर घरतिर। बलरामजी ससुरालीको मेजबानीतिर जनकपुरमा लाग्नुभयो। भगवान् श्री कृष्ण एक्लै फर्किनु भयो। हेर्नु त त्यत्रो बाटो आएको भाइलाई पनि आफ्नो ससुराली लगेको भए हुन्थ्यो नि, लानु भएन, ससुराली एक्लै जानुभयो, भाइलाई शुद्ध लानु भएन। यता भगवान् जानुभयो, हस्तिनापुरमा प्राय गएर बस्नुहुन्थ्यो। एक दिन अर्जुन र भगवान् कृष्ण रथमा बसेर जानु हुँदै थियो। अर्जुनलाई प्यास लाग्यो, पानी पिउनु पर्यो भनेर बाटोमा रथ रोक्नुभयो। पानी पिउन यमुनामा जानुभयो। पानी पिउन खोज्नुहुन्छ त यमुनाका किनारमा एउटा चिटिक्क परेको सुन्दर घर बनाएर सुन्दरी कन्या जप गरेर बसेकी छन्, तपस्या गरेर। सोध्नुभयो अर्जुनले, होइन है सुन्दरी, तिमी को हो, किन बसेकी यहाँ, के का लागि बसेकी, कसकी छोरी हो, नाम के हो? उहाँले भन्नुभयो, हे अर्जुन, म सूर्यनारायणकी छोरी हो, मेरो नाम हो कालिन्दी।
भगवान श्री कृष्णलाई पति बनाउन पाइन्छ कि भनेर तपस्या गरेर बसेकी छु, आराधना गरेर बसेकी छु, मेरो मनमा कुनै कामना छैन, भगवानको चरणको कमलको सेवा गर्ने इच्छा छ। अर्जुनले भन्नुभयो होइन, कृष्णसँगै बिहे गर्ने, अरूसँग गर्दा हुँदैन, म पनि त कुमारै हुँ, बिहे गरेको छुइनँ, राम्रै छु हेर्दाखेरि, बिहे गर्दा हुँदैन मसँग। होइन होइन, कृष्णसँगै गर्ने, म त उहाँलाई नै पति रूपमा वरण गर्न तपस्या गरेकी हुँ। त्यसो भए भगवान् कृष्ण नजिकै आउनुभएको छ, बस्दै गरेर म बोलाइहाल्छु। अर्जुन जानुभयो, भगवान् रथमा बसिराख्नु भएको थियो बाटोमा। भगवान्ले अर्जुनलाई भन्नुभयो, अर्जुनले भगवान्लाई भन्नुभयो, भगवान् कृष्ण के अर्जुन, होइन यसपालि त तपाईँको बिहेको लटै चलेको छ कि क्या हो, सबै तपाईँसँगै बिहे गर्ने भन्छन् त अरूसँग मान्दैन। एउटी कालिन्दी नाम गरेकी सूर्यकी छोरी हजुरसँग विवाह गर्नका लागि बसेकी अरे, जानु। भगवान् जानुभयो नभन्दै सूर्यनारायण आउनुभयो, आफ्नै कालिन्दी नाम गरेकी छोरी भगवान्का हातमा सुम्पिदिनु भयो। धुमधामका साथमा कालिन्दी र भगवान् श्रीकृष्णको विवाह भएर द्वारकामा प्रवेश गर्नुभयो। बोली द्वारकाधीश भगवानको कतिवटा भए? चारवटा बिहे। कालिन्दीका साथमा चौथो नम्बरको विवाह गर्नुभयो। यसै गरी कहिले कहाँ कहिले कहाँ घुम्दै जानुहुन्थ्यो। एक दिन नग्नजित नाम गरेका राजाकी छोरीको नाम थियो नाग्नजिती, सत्या पनि भनिन्थ्यो, नाग्नजिती पनि भनिन्थ्यो, उपनाम सत्या थियो। नाग्नजिती साह्रै सुन्दरी, रूप र लावण्यले विद्वताले सम्पूर्ण कुराले परिपूर्ण भएकी। माग्नका लागि मान्छे कति आए आए, छोरी रूपले पनि अनि विद्याले पनि अनि स्वभावले पनि सबै कुराले राम्रा परिपूर्ण भए भनेदेखि माग्ने कति आउँछन् आउँछन्, माग्ने चाहिँ थोरै आउँदैनन् भने जस्ता माग्ने आउँदैनन्, जस्ता जस्तालाई दिन मन लाग्दैन। माग्ने आउँछन्, दिन मन लागेन भने के भन्नु पर्यो, मेरी छोरीको बिहे यसपालि नगर्ने, यो वर्ष नगर्ने, गर्ने पढ्छ अरे एक वर्ष भन्नु पर्यो, केही न केही त टार्नु पर्यो नि भनेर मन परेन भने योग्य माग्न आउँदैनन् भने जस्तालाई माग्न आउँदैन जस्ता जस्तालाई छोरी दिन मन छैन, टार्दा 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 छोरीको उमेर जान आँटिसक्यो, आउँदैनन् कोही। माग्न आउने थुप्रा छन्, को योग्य हो चिनिएन। राजाले प्रतिज्ञा गर्नुभयो, मेरी छोरीसँग कसैले विवाह गर्न चाहन्छ भने मेरा राज्यमा गौशालामा गोरु छन्, 7वटा तिखा सिङ गरेका गोरुलाई जसले नाकमा नथेर डोरी लाएर एकैचोटि 7वटा एकै ठाउँ भेला बनाएर घिस्याएर लान सक्छ, तान्न सक्छ, तह लगाउन सक्छ 7वटा गोरुलाई, त्यसका साथमा मात्रै मेरी छोरीको बिहे गरिदिन्छु, होइन भने गर्दिनँ। यति रूप र लावण्यले ऐश्वर्यले युक्त भएकी मेरी छोरी छ, यति राम्री सुन्दरी छोरी छ, यो छोरीलाई पाल्नेवाला ज्वाइँ कमसेकम 7वटा गोरु पनि तह लगाउन सकेन भने के छोरी पाल्न सक्छ? बल पराक्रम हेर्थे पहिले राजा महाराजले। प्रतिज्ञा गरे। नभन्दै कति राजकुमार आए आए, साह्रै सुन्दरी भएका कारणले गर्दा नाग्नजितीसँग विवाह गर्नका लागि लालायित धेरै थिए, आए। गोरुका अगाडि जान्छन्, एउटा गोरुका अगाडि जाँदा भुँ गऱ्यो भने तर्सेर कहाँ जान्छन्, तिखा सिङ गरेका गोरु छन्। कसैको अङ्गभङ्ग गोरुले बनाइदिए, अन्य गोरु थिए, कसैले पनि सकेन। बिहे गर्न मन छ तर गोरुका अगाडि गएर नच्न कसैले पनि सकेन। त्यसै बेला भगवान् श्रीकृष्ण आउनुभएछ। राजाले भने, प्रभु के गर्नु, हजुरलाई छोरी बिहे गरेर दिने कत्रो ठुलो इच्छा थियो, तर बेलामा आउनु भएन, अरू अरू माग्न आउँछन्, के भनेर टार्नु दिन्न भनौँ भन्दा एउटा प्रतिज्ञा गरेको छ, कहिले हजुर आउनुहुन्छ भनेर। प्रभु हजुरका लागि यो प्रतिज्ञा कुनै ठुलो कुरा होइन, यो प्रतिज्ञा पुरा गरे हजुरलाई म छोरी बिहे गरेर दिन्थेँ। भगवान्ले भन्नुभयो, इच्छै त्यस्तो छ भने ठिकै छ। 7वटा रूप धारण गर्नुभयो, बुरुक्क 7वटा भएर भगवान् जानुभयो। 7वटा गोरुको अगाडि साइडमा जानुभयो, स्वाट्ट स्वाट्ट नाकमा नच्नुभयो, डोरी लामो बनाउनु भयो, एउटै रूप धारण गर्नुभयो, लामो डोरीले 7वटा गोरुलाई एकै ठाउँ भेला गरेर तानेर परसम्म लानुभयो। नाग्नजितीले वरमाला लिएर आइन्, भगवान्लाई वरमाला पहिर्याइन्। नभन्दै पिताले कन्यादान दिएर भगवानको नाग्नजितीका साथमा धुमधामले विवाह भएर भगवान् द्वारकामा प्रवेश गर्नुभयो। बोले द्वारकाधीश भगवानको कतिवटा भयो बिहे? 5वटा बिहे भए। नाग्नजितीका साथमा भगवान्ले 5वां नम्बरको विवाह गर्नुभयो भने एकजना मित्रविन्दा नाम गरेकी कन्या, भगवानकी आफ्नै फुपूकी छोरी, फुपूले आफ्नै छोरी विवाह गरेर दिनका लागि योग्य वर कहीँ पनि भेट्नु भएन, बरु म भदालाई नै दिन्छु भएर भगवान् श्रीकृष्णलाई मित्रविन्दा नाम गरेकी कन्या विवाह गरेर दिनुभयो। भगवान्ले विवाह गरेर धुमधामले द्वारकामा प्रवेश गर्नुभयो। बोले द्वारकाधीश भगवानको कति नम्बरको विवाह भयो? 6 नम्बरको विवाह। 7 भन्नुहुन्छ, एउटा कहाँ बढाउनु भयो तपाईँले? ए 6 नम्बरको विवाह मित्रविन्दाका साथमा भगवान्ले गर्नुभयो। छैठौँ विवाह भने अर्की भद्रा नाम गरेकी कन्या पनि फुपूकै छोरी, फुपूले योग्य वर कोही नभेटेर भदालाई नै बिहे गरेर दिने निर्णय गर्नुभयो। पहिले चल्थ्यो मामा चेला फुपू चेला विवाहबारी चल्थ्यो, अहिले पनि गुरुङ कि मगर जातिको चल्छ, एउटा जातिको चल्छ, मामा चेला फुपू चेला नसरी अन्त दिने चलन छैन। र नभन्दै भद्रा नाम गरेकी कन्या फुपूले म भद्रालाई बिहे गरेर दिन्छु भनेर धुमधामले विवाह गर्न दिनुभयो। भगवान भद्राका साथमा विवाह गरेर द्वारकामा प्रवेश गर्नुभयो। बोले द्वारकाधीश भगवानको कतिवटा भए? 7वटा बिहे भए। भद्रका साथमा 7वां नम्बरको विवाह भगवानले गर्नुभयो भने एकजना लक्ष्मण नाम गरेका राजाकी छोरी साह्रै राम्री, यति राम्री यति राम्री, नाम पनि लक्ष्मणा राखेको थियो। ती लक्ष्मणा विवाह गर्न योग्य अनुभव माग्ने कति आए आए, दिन मन लागेन, अलिकति गतिलो खालको माग्न आउँदैनन्। राजाले प्रतिज्ञा गर्नुभयो छोरीको बिहे गर्नका लागि। हेर्नु, गाउँका बिचमा एउटा तलाउ खन्नुभयो, तलाउमा पारी एउटा बाँस गाड्नुभयो, वारी एउटा बाँस गाड्नुभयो, माथिबाट बिचमा एउटा बल्लो तेर्स्याउनु भयो, डोरीमा एउटा माछा झुन्डाउनु भयो, माछो यताउता गरिरहेको छ। उहाँले प्रतिज्ञा गर्नुभयो मेरी छोरीसँग विवाह गर्न कोही चाहन्छ भने जसले धनुष र बाणले लिएर ताँदो चढाएर यो माछालाई माथिको माछो माथि नहेरिकन तल पानी सङ्लो पानीमा छाया देखिन्छ, तल हेरेर बाण हानेर जसले यो माछो तल झार्न सक्छ, एकैपल्टमा दुईपल्ट हान्न पाइँदैन, त्यसका साथमा छोरीको विवाह गराइदिन्छु, होइन भने विवाह गराउँदिनँ। यो पनि कठोर थियो प्रतिज्ञा। माछो छ माथि, माछो एकै ठाउँ छैन, हल्लिरहेको छ, अरू र बल्ल बल्ल हल्लिरहेको छ बिस्तारो, माथि हेरेर बाण हान्न पाइएन, तल पानीको छायामा माथि माथिको देखिन्छ, माथिको माछो देखिन्छ, तल हेरेर माथि हान्नु पर्यो, मेरो बाण त्यहाँ पुगेपछि माछो त्यहाँ आउँछ। अन्दाजका भरमा जान्नु छ, कसैले सकेनन्। धनुर्धारी अर्जुन पनि आउनुभयो अरे, अर्जुनले पनि प्रयास गर्नुभएको, अर्जुनले हान्नुभएको सिस्टीको छुन चाहिँ छोएछ अरे, छुन चाहिँ छो तर झरेन छ, निकै डरै बाँधेको रहेछ। भगवान् श्रीकृष्णलाई के थियो र खेल खेलमा जानुभयो, बाण हान्नुभएको थियो, हान्ने साथ त्यतिखेर चुल्लोमा माछो आएर पानीमा डुब्यो। त्यसै बेलामा लक्ष्मणले वरमाला लिएर आउनुभयो। भगवान् श्रीकृष्णको लक्ष्मणका साथमा धुमधामले विवाह भएर भगवान् द्वारकामा प्रवेश गर्नुभयो। बोले द्वारकाधीश भगवानको कतिवटा बिहे भए? 8वटा विवाह भए। भगवान्ले लक्ष्मणका साथमा 8वां नम्बरको विवाह गर्नुभयो। यी 8वटी भगवानकी मुख्य मुख्य रानी 8वटी हुन्। मुख्य रानी 8वटी, जसलाई अष्टमहिषी भनिन्छ, अष्टपटरानी भनिन्छ। पटरानी भनेको चाहिँ 8वटी मात्रै हुन्, अरू साधारण रानी हुन् भने यी 8वटी चाहिँ मुख्य रानी, पटरानी। यस किसिमले 8वटी रानीसँग भगवान्ले विवाह गर्नुभयो। साथसाथै एक दिन नारदजी महाराज घुम्दै घुम्दै आउनुभयो, पारिजातको फुल लिएर आउनुभयो। रुक्मिणीका महलमा ल्याएर कृष्ण रुक्मिणीलाई लिनुभयो, दिनुभयो। सत्यभामाका महलमा गएर पोल लगाउनु भयो सत्यभामालाई। सत्यभामा, भगवान् श्रीकृष्णले रुक्मिणीलाई जस्तो माया हजुरलाई गर्नुहुँदो रहेनछ, रुक्मिणीलाई कत्रो माया गर्नुभएको, मैले पारिजातको फुल लिएर आएको थिएँ, त्यो फुल भगवान्ले आफूले बासना लिनुभयो अनि सत्यभामालाई दिनुपर्छ है भनेको त रुक्मिणीलाई लगेर पो दिनुभयो, हजुरले वास्ता गर्नुहुँदो रहेछ। त्यहाँबाट भगवान् नारदजी महाराज उठ्नुभयो, हिँड्नुभयो, रिसले बममा हुनुभयो। सत्यभामा कोपमा बस्नुभएको थियो। भगवान् आउनुहुन्छ, सत्यभामा रिसाएर आएको, हे सत्यभामा के भयो तिमीलाई? प्रभु एउटा पारिजातको फुल मलाई दिनु भएन, त्यही रुक्मिणीलाई हो कि जे पनि। भगवान्ले भन्नुभयो रुक्मिणी एउटा पारिजातको फुलमा तिमी किन यत्रो ठुलो रिसाउँछौ? तिम्रा घरमा तिम्रा आँगनमा ल्याएर पारिजातको रुखै रोपिदिन्छु, हिँड स्वर्गमा लिन, नरिसाउ रिसाउन नभन्दै सत्यभामालाई रथमा बसाउनु भयो र पारिजातको वृक्ष लिन भएर स्वर्गतिर जानुभएको, यताबाट जानुपर्ने यो बाटो हिँड्नुभयो। किन? भगवान्ले एक पन्थो दो काज गर्नु थियो, एउटा बाटो हिँड्दा दुईटा काम गर्नु थियो। एउटा भौमासुर नाम गरेको असुर दुष्ट थियो, दुष्ट राजालाई भगवान्ले वध गर्नु थियो। यो भौमासुर पृथ्वीको छोरो थियो, आमाले मार्नु नभनिकन मर्दैन थियो, वरदान पाएको थियो। सत्यभामा पृथ्वीकी अवतार हुनुहुन्थ्यो, त्यसै कारणले सत्यभामालाई लिएर जानै पर्ने थियो। यसलाई किन मार्नुपर्ने थियो? दुष्ट राजा राम्रो नियतको थिएन। जसका छोरी र चेलीबेटी बाटोमा बजारतिर हिँड्दै गरेका हुन्छन्, सेनालाई उसले भनेको थियो जसका छोरी चेलीबेटी हिँड्छन् तिनीहरूलाई पक्रिँदै ल्याउँदै जेलमा बन्द गरेर राख्नु है भनेर आदेश दिएको थियो। देख्न हुँदैन थियो, ल्याएर बन्द गर्थ्यो। किन बन्द गर्नु महाराज भनेको, कतिजना बन्द गर्नु, कतिजनासम्म ल्याउनु बटुल्नु भनेको, 20,000 वटी बनाऊ न, 20,000 वटी बनाउने लक्ष्य थियो। किन महाराज? 20,000 वटी बनाएपछि म एकै लगानमा बिहे गर्छु भनेर बटुला लाउँदै थियो। भगवान्ले विचार गर्नुभयो, बटुलेको बटुलै छ, कति बटुलिसक्यो यसले, यसलाई लगाएर तह लगाउनु पर्यो। भगवान् जानुभयो अष्टदुर्ग, शस्त्रदुर्ग, जलदुर्ग, स्थलदुर्ग देखि भित्र सुरक्षित भएर बसेको थियो। भगवान्ले जलदुर्गले अग्निदुर्गलाई शमन गर्नुभयो, अस्त्रले शस्त्रदुर्गलाई शमन गर्दै भित्र प्रवेश गर्नुभयो। भौमासुर युद्ध गर्न भएर आयो, भगवान युद्ध गर्न जानुभयो। रथमा बस्नुभएको थियो, सत्यभामा साथमा हुनुहुन्थ्यो। युद्ध विशाल घमासान युद्ध छिट्न थाल्यो। अन्तिममा भगवान्लाई खाउला जस्तो गरेर भौमासुर अगाडि आएपछि रथमा बसेको सत्यभामा आत्तिनु भएर भन्नुभयो, प्रभु यसलाई किन राख्नुभएको, छिटो मार्नु, छिटो नबचाउनु, यसलाई छिटो मार्नु। भगवान्ले भन्नुभयो, बस तिम्रो आज्ञा पाउन चाहिएको थियो। आज्ञा दिने साथ बाण प्रहार गर्नुभयो, भौमासुरलाई वध गर्नुभयो। भौमासुरलाई वध गर्नुभयो। त्यसले जेलमा बन्द गरेकी कन्यालाई गएर ताला खोल्नुभयो। बिचरा कन्याहरू कहिलेदेखि जेलमा बन्द छन्, मलिन छन्, दुखी भएका छन्, पिलपिल आँखाबाट आँसु झार्दै बाहिर निस्के। कन्याहरू दुखी भएर बाहिर निस्के। हेर्नुहुन्छ भगवान्ले साह्रै दुखी छन्, चिन्ताले आकुल व्याकुल भएकी कन्याहरू छन्। भगवान्ले भन्नुभयो, हेर तिमीहरूलाई साह्रै दुःख कष्ट दियो यो पापी दुष्टले, मैले यसलाई वध गरेँ, अब तिमीलाई केहीको दुःख हुने छैन कन्या हो, सबै जाओ आफ्ना घरमा। भगवान्ले हेर्नुभयो, थोरै छैनन्, कति रहेछन् भन्नुभयो, गर्नुभयो। 20,000 वटी बनाउने लक्ष्य छ उसको। अहिलेसम्म बटुलेर ल्याउँदा ल्याउँदा 16,100 वटी भइसकेका रहेछन्, तर 20,000 बनाउने लक्ष्य थियो उसको। भगवान्ले गर्नुभयो, बिचरा यत्राले दुःख पाएछौ, जाओ घर। कन्याहरूले भने, प्रभु हामी घर जान सक्दैनौँ, अब असम्भव छ। किन? हामी छोरी मान्छेको इज्जत खुकुरीका धारमा हुन्छ। घरमा बुवा आमालाई नसोधिकन घरबाट निस्केर हिँडेर 2-4 दिन घर आएन भने अनि बाबुआमाले भन्छन्, तँ कहाँ गएर बिग्रेर आइस, घर नआइज भन्छन्। छर छिमेकीले पनि यो त नसोधिकन गएकी थिए अरे, कहाँ गएर बिग्रेर आई, घर आउनु हुँदैन, यसलाई बिहेसँग बिहे गर्न हुँदैन भन्छ। हामीलाई कसैले विवाह गर्न पनि चाहँदैनन्, घरमा पनि कसैले हाम्रो राम्रो मान्दैन, मानिदिँदैनन्। के गर्नु? हामी घर छोडेर बजार हिँडेका कोही 2 दिन, कोही 4 दिन, कोही 10 दिन, कोही 20 दिन, कोही महिना दिन, कोही 2 वर्ष, कोही 4 वर्ष 6 महिना भयो। अब घर जाउँ भने हामीलाई राम्रो सोच कसैले सोच्दैनन् प्रभु, के गर्नु? हजुर दीन दयालु हुनुहुन्छ, दुखीमाथि दया गर्नेवाला हजुरभन्दा अरू कोही पनि छैन प्रभु। अरूले हाम्रो पीर र मार्कालाई बुझिँदैन, हामी हजुरकै शरणमा छौँ प्रभु, हामी हजुरकै शरणमा छौँ, हाम्रो कोही पनि छैन शरणागत वत्सल। हे रक्षक प्रभु, हामीलाई स्वीकार गर्नुहोस्, हामी हजुरको चरणको सेवा गर्छौँ, हामी घर जान सक्दैनौँ। भगवान्ले भन्नुभयो, तिमीलाई यस्तो लाग्छ भने ठिकै छ, दुखीलाई दया गर्नु मेरो कर्तव्य हो। अहिले म स्वर्गतिर हिँडेको, तिमीहरू यहाँबाट द्वारका जाँदै गर, म वहाँ व्यवस्था बनाइदिन्छु, मिलाइदिन्छु भन्छु, र म पारिजातको वृक्ष लिएर आउँछु र तिमीहरूका साथ विवाह गर्नेछु, म आफ्नै बनाउँछु तिमीहरूलाई भएर। भगवान्ले ती कन्याहरूलाई त्यहाँबाट पठाइदिनु भयो द्वारकामा। सबै कन्या द्वारकामा गए, मनमा आनन्द भयो, भगवान्ले हामीलाई स्वीकार्नुभयो भनेर। यतातिर भगवान् जानुभयो, वरुणको छत्र दिनुभयो, अदितिका कुण्डल दिनुभयो। स्वर्गमा गएर पारिजातको वृक्ष माग्नुभयो, इन्द्रले दिएका थिएनन्। सत्यभामाले उखेल्नुभयो, भगवान्ले रथमा बसाउनु भयो, लिएर आउनुभयो। सत्यभामाका महलमा रथ पारिजातको वृक्ष राखियो। ती कन्याहरू सबै कन्या आएर बसेका थिए। भगवान्ले सबैलाई बोलाउनु भयो आफ्नो विवाहका लागि। नभन्दै गुरुहरूलाई बोलाउनु भयो, सबैलाई बोलाउनु भयो विवाहमा, मेरो विवाह हो, सबैजना आउनु भएर सबैजना आउनुभयो। भगवान्ले ती सबै कन्यालाई राख्नुभयो वरिपरि र भगवान्ले विवाह धुमधामका साथमा भगवान्को सम्पूर्ण कन्याका साथमा विवाह यसरी भयो। आनन्दको छटा छायो। भगवानको विवाह द्वारकाधीशमा रमाइलोका साथमा सम्पन्न भयो। बोली द्वारकाधीश भगवानको कतिवटा बिहे भए? 16,108 विवाह भए। 9वटा भन्नुहुँदैछ दिदी, यी नजिकै बस्नु भएको छ, बत्तीका मुनि मजाले हुन्छ भनेको हो कि क्या हो? निदाउनु भयो कि क्या हो एकछिन? 16,108 विवाह भए भगवान् श्रीकृष्णका। आठजनासँग अलग अलग विवाह भयो, 16,100 वटीसँग एकै लगनमा। त्यस कारणले जम्मा 16,108 विवाह भगवान्ले गर्नुभयो। भगवानको विवाहका लागि सबैजना आएका थिए। यति आनन्द भयो विवाहमा, उत्सव मनाउनका लागि आएका थिए। यो विवाह त रमाइलो क्षण हो, त्यस कारणले भगवानका अगाडि भक्तहरू आएर रमाइलो क्षण मनाऊ, विवाहमा केही एकछिन रङरस गरौँ, रमाइलो गरौँ, भगवानको गुणानुवाद गाएर आनन्द मनाउन थाले विवाहको उत्सवमा आएर सबैजना।
बोले कृष्ण कन्हैयालालको
जय हो।
कसरी भजु म कृष्णको भजन, कसरी भजु म कृष्णको भजन, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई। कसरी भजु म कृष्णको भजन, कसरी भजु म कृष्णको भजन, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई। श्री राधे। सबैले तालीमा सेवा गर्दै। ज्ञान छैन मनमा ध्यान कहाँ हुनु, शान्ति छैन मनमा भजन कहाँ हुनु। ज्ञान छैन मनमा ध्यान कहाँ हुनु, शान्ति छैन मनमा भजन कहाँ हुनु। भनिदिनु हे प्रभु आफ्नो भक्तलाई, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई। कसरी भजु म कृष्णको भजन, कसरी भजु म कृष्णको भजन, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई।
श्री राधे जय हो।
सबै